दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत प्राप्त गरेर सरकारको नेतृत्व गरिसकेको वर्तमान अवस्थामा पार्टीको महाधिवेशन तयारी भइरहेको छ। पार्टीको पहिलो महाधिवेशनको रूपमा यो तयारी हो राष्ट्रिय स्वतन्त्र पार्टीको र यो महाधिवेशनले अहिले नेतृत्व चयनको अभ्यास गर्दैछ। दर्शकवृन्द, नेतृत्व चयनको अभ्यासले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आपसमै आन्तरिक प्रतिस्पर्धाको, आन्तरिक लोकतन्त्रको एउटा अभ्यासमा पनि रूपान्तरित गर्नेछ। यो पार्टीभित्रका नेताहरू कतिपय रवि लामिछाने र बालेन शाहको लोकप्रियताबाट आकर्षित भएर मात्र यो पार्टीमा जोडिएको अवस्था छ। कतिपय मात्र होइन दर्शकवृन्द, लगभग सबै सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति वा कार्यकर्ता पंक्ति सबै पार्टी सभापति रवि लामिछाने र हालका प्रधानमन्त्री बालेन शाहको लोकप्रियताबाटै राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण भएको भन्ने कुरामा कसैले आशंका गरिरहनु पर्ने आवश्यकता देखिँदैन। त यो लोकप्रियताभित्र जोडिएका जति पनि नेताहरू छन् उनीहरू पनि लोकप्रिय नभएका होइन, 101 लोकप्रिय छन्, तर तुलनात्मक रूपमा बालेन शाह र रवि लामिछानेसँग टक्कर लिने लोकप्रियता त्यो पार्टीभित्र अरू नेताहरूमा छैन पक्कै पनि। यो सन्देश अहिलेसम्मको यो लोक प्राप्त गरेको लोकप्रियताले यो सन्देश स्पष्ट रूपमा दिएको छ। अब आउने असारको 6, 7 र 8 गते चितवनमा यो पार्टीको पहिलो महाधिवेशन तयार गरिएको छ र यो महाधिवेशन आउँदै गर्दा, नजिकिँदै गर्दा विरोधी धारका राजनीतिक पार्टीका नेताहरू, कार्यकर्ताहरू र राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियतालाई नरुचाउने सञ्चार माध्यमहरू, सामाजिक सञ्जाल प्रयोगकर्ताहरू सबैले रुचाउने भन्ने कुरा त हुँदैन। अत्यधिक बहुसंख्यक नेपाली नागरिकहरू राष्ट्रिय स्वतन्त्र पार्टीले नै अब देशको काँचुली फेर्छ भन्ने विश्वास गरिरहेका छन् भने केही प्रतिशतमा यो पार्टीले अब केही पनि गर्दैन, यसरी विरुद्धमा खेती गर्नेहरूको दृष्टिकोण एउटा स्पष्ट रूपमा के देखिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर भए हुन्थ्यो, यो पार्टीको दुई तिहाई बहुमत विभाजित भए हुन्थ्यो, रवि र बालेन शाह दुई टुक्रामा विभाजित भए हुन्थ्यो, यो पार्टी दुईवटा पार्टीमा टुक्रा टुक्रा भए हुन्थ्यो र अरू कुनै पार्टीको गठबन्धनमा नयाँ सरकार निर्माण भए हुन्थ्यो र हामीहरूको पनि फेरि दुहुनो सोझो हुन्थ्यो। यो सोचाइका आधारमा विरोधीहरू पनि छन्, नभएको होइन। तर विरोधीहरूलाई कुनै पनि स्थान नदिने तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार अगाडि बढिरहेको छ। तर यो सरकारलाई क्रियाशील गराउनको निम्ति पार्टीको अडान आवश्यक हुन्छ, पार्टीको निर्देशन आवश्यक हुन्छ, पार्टीको कार्यदिशा आवश्यक हुन्छ, पार्टीको एकता आवश्यक हुन्छ र जो एकताले सरकारलाई अझ बलियो बनाउन सक्छ। पार्टीभित्र एकता हुन सकेन भने दुई तिहाई नजिकको बहुमतको नेतृत्व गरेको भए पनि बालेन शाह नेतृत्वको सरकार बलियो बन्न सक्दैन। दर्शक, यो हामीले देखेको कुरा हो, इतिहास सिद्ध भएका कुरा हुन्। भयो नि त, नेपालमा डबल नेकपाको दुई तिहाईकै सरकार त थियो, प्रचण्ड र केपी ओली जोडिनु भएको थियो एउटै पार्टीमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण भएको थियो। त्यो नेकपा निर्माण भएको बेलामा केपी ओलीले सरकारको नेतृत्व गर्नुभएको थियो। केपी ओलीको नेतृत्वको सरकारले जनताका बीचमा बाँडेका जति आश्वासनहरू थिए ती आश्वासनहरूलाई त्यो पार्टीले, त्यो पार्टीको नेतृत्वको सरकारले थोरै मात्र सम्बोधन गर्न खोजिदिएको भए अथवा कार्यान्वयनमा जान प्रयास गरेको भए परिस्थितिले धेरै कोल्टे फेरिसकेको हुन्थ्यो। कम्युनिस्ट पार्टीप्रतिको लोकप्रियता त्यो बेला जुन सीमामा पुगेको थियो त्यो लोकप्रियता अहिलेको अवस्थामा धराशायी हुने अवस्था आउने थिएन। हामी सम्झना गरौँ, त्यो बेला यी दुईवटा पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको चुनावी गठबन्धन बन्दा बित्तिकै जनता त ओहिरिएका थिए यही गठबन्धनको पक्षमा, दुई तिहाई बहुमत यही गठबन्धनलाई दिएका थिए। अझ यो गठबन्धनले प्राप्त गरेको दुई तिहाईले पार्टी एकतालाई दबाब सिर्जना गरेको थियो। त्यो जनताको दुई तिहाई बहुमतको दबाबबाटै डबल नेकपा निर्माण भएको थियो। नेकपा एमाले र नेकपा एकता केन्द्रले आफ्नो अस्तित्व समाप्त गर्दै दुवैले अझ जो फरक फरक धारको राजनीतिक फरक फरक नीति र कार्यक्रमका साथ यी दुईटा पार्टी अगाडि बढिरहेका थिए। मार्क्सवाद लेनिनवादलाई हेर्ने दृष्टिकोण नै यी दुई पार्टीका फरक थिए। एउटाले माओवादको वकालत गर्थ्यो भने अर्कोले माओवादलाई विचारको ठाउँमा नै राखेको थिएन। तैपनि यी दुईवटा पार्टीहरूले एकअर्का बीचमा रहेका हठलाई थानको लगाउँदै दुई पार्टीलाई एकता गर्ने प्रयास गरे। एकता भयो पनि, एकता भइसकेपछि आम नेपाली जनतामा त्यसको ऊर्जा फरक किसिमको भएको थियो जनताका बीचमा। अब यी दुईवटा पार्टीहरूले कमसेकम संविधानले परिकल्पना गरेको जो गन्तव्य समाजवादको परिकल्पना छ त्यसलाई अब सम्बोधन गर्छ। यो आम नेपाली जनतामा, मतदाताहरूमा जो दुई तिहाई बहुमत दिलाएर यी दुईटा पार्टीलाई एकीकृत हुन प्रेरित गरेका थिए, उनीहरूको बीचमा यो उत्साह जागरण भयो दर्शकवृन्द। तर यी दुईटा पार्टीले के गरेका थिए? मैले यो अलि लामो बनाउन खोजेको कारण के हो भने दर्शकवृन्द, अहिले बालेन नेतृत्वको सरकार निर्माण भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार हो। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र दुईजना नेताहरू, जबरजस्त नेताहरू हुनुहुन्छ, यो सबैले देखेको कुरा हो। रवि लामिछाने पार्टी सभापतिको रूपमा हुनुहुन्छ र बालेन शाह प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। यी दुईजना नेताको पार्टी एकीकरण भएर चुनावमा नगएको भए सम्भवतः अहिले प्राप्त भएको सफलता प्राप्त हुने थिएन, अर्थात् दुई तिहाई नजिकको बहुमत प्राप्त हुने थिएन। दुईवटा सिट मात्र नपुगेको कारणले दुई तिहाई हुन सकेको छैन, अन्यथा राष्ट्रिय स्वतन्त्र पार्टी त दुई तिहाईको बहुमत त स्वाभाविक रूपमा छ। मतदानै हुन खोज्ने हो भने दुई तिहाई भन्दा बढी पनि प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा प्राप्त हुनेछ। त्यसकारण यो हैसियतलाई कमजोर हैसियत भनेर आकलन गर्न हुँदैन। यो हैसियत कसरी प्राप्त भयो त भन्ने कुरातर्फ यी दुई पार्टीका सबै नेता कार्यकर्ताहरू गम्भीर बन्न जरुरी छ। गम्भीर आत्मसमीक्षामा र नेपाली जनताको चाहना के हो भन्ने कुरा बुझ्ने सवालमा पनि मन्थन गर्न जरुरी छ। त्यसै गरी आवश्यकता गरी इतिहासको सीमावलोकन गर्दै इतिहासबाट पनि सिक्ने हो, बुझ्ने हो। त्यो इतिहासको सीमावलोकन भन्नासाथ मैले अघि चर्चा गरेँ, त्यो दुईवटा कम्युनिस्ट घटकहरूको चुनावी गठबन्धन, त्यसपछि पार्टी एकता, पार्टी एकता पछिको दुई तिहाई बहुमतको सरकारको नेतृत्व केपी ओलीले गर्नुभयो। त्यो बेला केपी ओलीको नेतृत्वको सरकार जुन ढङ्गले ऊ जनताका बीचबाट स्वीकृत भयो अथवा प्रतिनिधि सभाको चुनावको घोषणा नै गर्नुपर्ने अवस्थामा केपी ओली पुग्नुभयो, त्यसले गर्दा पार्टीप्रति नेपाली जनतामा वितृष्णा पैदा भएको हो भन्ने कुरा त स्पष्ट छ। नेकपा एमाले कहाँ पुगेको छ अहिले? नेकपा माओवादी केन्द्र अस्तित्व नै छैन। अब अस्तित्वहीन अवस्थामा नेकपा माओवादी केन्द्र पुगेर अहिले नेपाली कम्युनिस्ट पार्टीको रूपमा उदाउन पुगेको छ। यो अवस्थामा त्यो दुई तिहाई बहुमत प्राप्त पार्टी अहिले पुगिरहेको छ। त्यसैले दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले यति बेला एउटै धार बनाएर अगाडि बढ्ने प्रयास गर्नु आवश्यक छ। कसैलाई थाहा छैन भित्री कुरा। रवि लामिछाने र बालेनको बीचमा भएको समझदारी उहाँहरू दुईजनालाई मात्रै जानकारी छ, अरू कसैलाई सेयर भएको छैन, दाबीका साथ भन्न सकिन्छ। तर उहाँहरूले आश्वस्त तुल्याइरहनु भएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको कित्तालाई मात्र होइन, आम नेपाली जनतालाई पनि, शुभेच्छुकहरूलाई आश्वस्त तुल्याइरहनु भएको छ। ढुक्क हुनुहोस्, हामी फुट्दैनौँ, राष्ट्रिय स्वतन्त्र पार्टी फुट्दैन, फुट्दैनौँ, फुट्दैन भन्ने दाबी गर्दा गर्दै अलि अप्रत्याशित लाग्ने खालका घटनाहरू भइरहेका छन्। जस्तो उदाहरणको लागि गगन थापालाई पराजित गरेर प्रतिनिधि सभामा निर्वाचित हुनुभएका डाक्टर अमरेश कुमार सिंह प्रधानमन्त्री बालेन शाहसँग असन्तुष्टि व्यक्त गर्दै आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्नुभएको छ। यो अभिव्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको फुट अथवा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बीचको फुटको रूपमा पनि व्याख्या विश्लेषण गरिरहेका छन्। यस्तो व्याख्या विश्लेषण गर्नेहरू विरोधी कित्तामा मात्रै होइन दर्शकवृन्द, यस्तो विश्लेषण राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरूबाट पनि भइरहेको छ। मलाई धेरैले जिज्ञासा राख्नु भएको छ, तर यो अमरेश कुमार सिंहजीलाई के हो प्रतिक्रिया दिन सक्नुहुन्छ, तपाईँको किन यसरी प्रस्तुत हुनुभयो तपाईँ भनेर मैले बुझ्नको निम्ति फोन पनि गरेँ। तथापि उहाँ त्यति एक्सपोज हुन चाहनु भएन। उहाँ एक्सपोज हुन नचाहेपछि उहाँलाई मैले थप दबाब सिर्जना गर्ने आवश्यकता महसुस पनि गरिनँ। केही सञ्चार माध्यमहरूसँग उहाँले अन्तर्वार्ताको रूपमा जे जस्ता अभिव्यक्तिहरू दिइराख्नु भएको छ, मलाई लाग्छ कुनै पनि पार्टीको शीर्ष नेतृत्वमा स्थापित भइसकेको व्यक्तित्वले न्यूनतम पनि पार्टीको अनुशासनभित्र बसेर पार्टीभित्रका अन्तर्विरोधहरू अथवा आफूमा विकसित असन्तुष्टिहरू पार्टी नेतृत्व समक्ष अथवा पद्धतिसङ्गत ढङ्गले पार्टीभित्र राख्नुपर्छ जस्तो मलाई लाग्छ। अब डाक्टर अमरेश कुमार सिंहलाई पार्टी पद्धति बारेमा सिकाउनुपर्छ जस्तो आवश्यकता मलाई महसुस हुँदैन, किनभने अमरेश कुमार सिंह भनेको 5-6 पटक जनताबाट निर्वाचित हुँदै संसदमा प्रतिनिधित्व गर्दै आउँदै गर्नुभएको छ। त्यसले गर्दा उहाँको पाको प्रतिनिधित्व संसदमा पाको प्रतिनिधित्वको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट एउटा चर्चित उम्मेद्वारको रूपमा नेपाली काङ्ग्रेसका निकै चर्चित उम्मेद्वारलाई लज्जाजनक रूपमा पराजित गर्दै आफ्नो नेतृत्व स्थापित गर्न पुग्नु भएको छ। यो नेतृत्वको हैसियतलाई उहाँ स्वयंले आफै अवमूल्यन गर्न पुग्नुभयो भने त्यसको मूल्याङ्कन त कसले गर्न सक्छ र? त्यसकारण आफ्नो मूल्याङ्कन आफैले गर्नुहोस् पहिले, नेताहरू सबैले। जो जो नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यो राष्ट्रिय स्वतन्त्र पार्टीले नै अब देशको काँचुली फेर्ने हो र नेपाली जनताको चाहनालाई पुरा गर्ने हो, नेपाली जनताको जीवनस्तर यो पार्टीले नै उठाउने हो भन्ने सोच जो बनाउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिबाट, उहाँहरूले सबभन्दा पहिले आत्ममूल्याङ्कन गर्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्। आफूले गरिरहेको काम के हो, आफूले पाएको जिम्मेवारी के हो, त्यो जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यको रूपमा चुनावी प्रतिस्पर्धामा नगएको भए सम्भावना थियो कि थिएन? सबभन्दा पहिलो आत्ममूल्याङ्कन यसबाट गर्न आवश्यक छ नेताहरूले, सांसदहरूले। अब रवि लामिछानेले आफ्नो व्यक्तिगत लोकप्रियताको आधारमा म विजयी भएँ, मेरै लोकप्रियताबाट पार्टीका धेरै नेताहरू विजयी हुनुभएको छ भन्ने आत्ममूल्याङ्कन गर्नु स्वाभाविक हो। त्यसै गरी प्रधानमन्त्री बालेन शाहले पनि यो खालको आत्ममूल्याङ्कन गर्नु स्वाभाविक हो। बालेन शाहको नामबाट पार्टीले धेरै मत प्राप्त गरेको होला, बालेन शाहकै नामबाट राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह लिएका उम्मेद्वारहरू धेरैले मत प्राप्त गर्नुभएको होला। आफ्नो व्यक्तित्व कस्तो छ समाजमा, सम्बन्धित चुनाव क्षेत्रमा विजयी भएर आएका सबै सांसदहरूले आत्मसमीक्षा गर्नुहोस्। मैले धेरैलाई चिन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएर अति लोकप्रिय मत प्राप्त गरेर आउनुभएका सांसदहरू जति हुनुहुन्छ, प्रतिनिधि सभाका सदस्यहरू जति हुनुहुन्छ, उहाँहरूले आफ्नो लोकप्रियताको कारणबाट प्राप्त गरे वा घन्टी चुनाव चिन्हको लोकप्रियताबाट प्राप्त गरे, यो आत्ममूल्याङ्कन गर्नुहोस्। त्यसकारण सबै प्रतिनिधि सभाका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पार्टी पद्धतिलाई ख्याल गर्न जरुरी छ। पार्टी पद्धति विपरीत कुनै पनि सांसदले आफूलाई प्रस्तुत गर्न खोज्नुभयो भने त्यो प्रत्युत्पादक हुन्छ। पार्टीको निम्ति मात्र होइन, स्वयं आफ्नै निम्ति पनि प्रत्युत्पादक हुन्छ। त्यसले आफ्नै निम्ति हित गर्दैन त केही रूपमा पार्टीलाई पनि अहित गर्ला त्यसले निश्चितै रूपमा। त्यसले त कतिपय सांसदहरूका अभिव्यक्तिहरूलाई सङ्केत गर्दै सभापति रवि लामिछानेले पटक पटक खबरदारी गर्नुभएको छ। त्यो खबरदारीतर्फ पनि सबै सांसदहरूको ध्यान आकर्षण हुनु जरुरी छ। त्यसले गर्दा मैले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिलाई अवमूल्यन गर्न खोजेको होइन, सांसदहरूलाई अवमूल्यन गर्न खोजेको होइन। देशले भोगेको पीडा तपाईँहरूले बुझिदिनुहोस् कमसेकम। अहिले पुराना राजनीतिक दलका नेताहरू जनताबाट अस्वीकृत हुनुको कारण के हो? के कारणले खारिएका नेताहरू, पाका नेताहरू, अनुभवी नेताहरू, सिद्धान्तनिष्ठ नेताहरू, देशव्यापी सङ्गठनको सञ्जाल भएका नेताहरू किन जनताको मत प्राप्त गर्न सक्नु भएन यसपटक? किन नयाँ नयाँ उम्मेद्वारहरूले घन्टी चुनाव चिन्हबाट सर्वाधिक मत प्राप्त गरेर विजय हासिल गर्नु भएको छ? द्वितीय बहुमतको शक्तिका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन पुर्याइयो? यो विषयमा सबै सांसदहरू स्पष्ट हुन जरुरी छ। सबभन्दा पहिला अहिले म खास गरेर महाधिवेशनको सङ्घारमा पार्टी पुगेको बेलामा मैले राष्ट्रिय स्वतन्त्र पार्टीले कमसेकम पुराना राजनीतिक पार्टीका नेताहरूले जनतालाई जसरी निराश बनाए त्यो बाटो नपछ्याओस्, यसले त्यो बाटोको 1% पनि गन्तव्यलाई पछ्याउने काम नगरोस्। नयाँपन दिन जरुरी छ। जसरी सभापति रवि लामिछानेले पटक पटक भन्ने गर्नुभएको छ, विकृतिहरूको निरन्तरतामा क्रमभङ्गता हो। प्रधानमन्त्री बालेन शाहले पनि यो बोल्दै आउनु भएको छ, विकृतिहरूमा क्रमभङ्गता हो। त्यो क्रमभङ्गताको उदाहरण सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति प्रक्रियाबाट सुरु भएको छ। तथापि संविधान मिचेर सुरु भएको छैन, यो संविधान सम्मत ढङ्गले गएको छ। 6 जना न्यायाधीशहरूमध्ये एकजनालाई प्रधान न्यायाधीश बनाउन सक्नुहुन्छ तपाईँले भनेर संवैधानिक परिषदलाई अधिकार दिएपछि त्यही अधिकारको प्रयोग गरेर संवैधानिक परिषदले चौथो वरीयता क्रममा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीशमा लगेर पहिलो वरीयता क्रमको न्यायाधीशलाई प्रधान न्यायाधीश स्वाभाविक रूपमा बनाउने, तर संवैधानिक परिषदले सिफारिस गर्नुपर्ने जो परम्परा चल्दै आएको थियो त्यो परम्परा ब्रेक भएको छ अथवा क्रमभङ्ग भएको छ। यो क्रमभङ्गता जताततै हुनु जरुरी छ। पार्टीको महाधिवेशनको सङ्घारमा पार्टी पुगेको छ। महाधिवेशनले त्यो क्रमभङ्गता, पुराना राजनीतिक पार्टीका नेताहरूले जे पद्धति बसालेका छन् त्यसलाई निरन्तरता दिनु हुँदैन भन्ने अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीले यो महाधिवेशनबाट गरेर जनतामा फरक सन्देश दिन सक्नुपर्दछ। त्यो सन्देश कस्तो होला त? राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यक्रम पनि सार्वजनिक गरिसकेको छ। महाधिवेशनको निम्ति त्यो कार्यक्रम अलिकति म यहाँहरूलाई सुनाउँछु। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाटै केन्द्रीय निर्वाचन आयोगले प्रेस विज्ञप्तिबाटै जानकारी गराएको छ। प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन तयारी कार्यतालिका सम्बन्धमा जानकारी भनेर यो सार्वजनिक गरिएको छ।
र यसमा केन्द्रीय निर्वाचन आयोगद्वारा निर्धारित महाधिवेशन तयारी कार्यतालिका भनिएको छ। 1मा 77 जिल्ला तथा 7 प्रदेशमा निर्वाचन समिति गठन, प्रदेश र जिल्ला समिति यो जेठको 7 गते भनिएको छ सुरु गर्ने र अन्तिम हुने जेठको 15 गते। सुरु भइसकेको छ, अब जेठको 15 गते यो कार्यक्रम सम्पन्न हुनेछ। 77 जिल्ला तथा 7 प्रदेशमा निर्वाचन समितिहरू गठन गर्ने काम। त्यसपछि 2 नम्बरमा छ आधिकारिक परिपत्र तथा माइन्युट प्रतिलिपि पठाउने निर्वाचन कार्यालयलाई। यो पनि जेठको 7 गतेबाट सुरु भइसकेको छ र जेठको 10 गतेसम्म हिजो यो सम्पन्न भएको छ। स्थानीय तथा जिल्ला अधिवेशनको प्रतिवेदन सङ्कलन जिल्ला समितिलाई जेठ 7 गते सुरु भएको छ, जेठ 20 गतेसम्म यो कार्यक्रम चल्नेछ। जिल्ला अधिवेशन तथा निर्वाचन प्रतिवेदन पेश गर्ने जिल्ला सभापतिहरूलाई यो जेठ 7 गते सुरु भएको छ, जेठ 30 गतेसम्म यो कार्यक्रम चल्नेछ। महाधिवेशन प्रतिनिधिको नामावली पेश गर्ने जिल्ला र प्रदेश समितिहरू जेठ 7 गते सुरु भइसकेको छ, जेठ 25 गतेसम्म यो कार्यक्रम निरन्तर रूपमा चल्नेछ। त्यसैगरी प्रदेश अधिवेशनमा निर्वाचित पदाधिकारीहरूको विवरण पेश प्रदेश समिति जेठ 7 गतेदेखि सुरु भइसकेको छ। यो कार्यक्रम असार 5 गतेसम्म चल्नेछ। दर्शकवृन्द, इलेक्ट्रोनिक भोटिङ मेसिन EVM सम्बन्धी छलफल केन्द्रीय निर्वाचन आयोगमा यो कार्यक्रम राखिएको छ। जेठ 7 देखि असार 5 गतेसम्म यो कार्यक्रम पनि नियमित रूपमा केन्द्रीय निर्वाचन आयोगमा चल्नेछ। त अन्तिममा नोट भनेर भनिएको छ, सम्पूर्ण प्रदेश समितिका सभापतिज्यूहरूलाई अनुरोध छ कि आफ्नो प्रदेश अन्तर्गतका सबै जिल्ला समितिका सभापतिज्यूहरूसँग आवश्यक समन्वय गरी केन्द्रीय निर्वाचन आयोगको कार्यतालिका अनुसार कार्य सम्पादन गर्न सहयोग एवं सहकार्य गरिदिनुहोला। बोधार्थमा कविन्द्र बुर्लाकोटी महामन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समिति, भूपदेव शाह महामन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समिति, शङ्कर श्रेष्ठ सचिव संगठन विभाग राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समिति। यसरी यो कार्यतालिका सार्वजनिक गरेको छ दर्शकवृन्द। पार्टीको केन्द्रीय निर्वाचन आयोगले सार्वजनिक गरेको यो कार्यतालिकाले नै स्पष्ट गर्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी अत्यन्त व्यवस्थित तरिकाले संगठनलाई चुस्त दुरुस्त बनाउने तरिकाले उदाहरणीय महाधिवेशनको रूपमा सबैलाई देखाउने तरिकाले प्रस्तुत हुन खोजिरहेको छ। यो पुराना राजनीतिक दलका नेताहरूले जो अत्यास लाग्दा महाधिवेशनहरू सम्पन्न गर्दै आए, उपस्थिति भव्य रूपमा सम्पन्न गरे, तर कार्यक्रमहरू फास्स न फुस्स केही न केही निरन्तर रूपमा जे जस्ता खालका कार्यक्रमहरू सार्वजनिक गरिँदै आएका थिए। सबै पार्टीहरूको भन्दैछु मैले, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायत राष्ट्रिय प्रजातन्त्र पार्टी, यी पुराना राजनीतिक पार्टीका नेताहरूले गर्दै आएका प्रतिबद्धता र राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनबाट गरिने प्रतिबद्धता नितान्त फरक हुनुपर्छ। फरक यस मानेमा कि अरू पार्टीहरूले केवल प्रतिबद्धता मात्र व्यक्त गरे, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिबद्धता व्यक्त गर्यो भने त्यो प्रतिबद्धतालाई कार्यान्वयनमा निश्चित रूपमा लैजान्छ र जनतालाई निराश बनाउँदैन। एउटा यो निश्चित रूपमा अनुभूत गर्ने गरिकन महाधिवेशनले त्यो कार्यतालिकालाई अगाडि बढाउनु पर्छ र महाधिवेशनले जे निष्कर्षहरू लिन्छ त्यो निष्कर्षहरूलाई सरकारको तर्फबाट कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुपर्छ। फेरि एकातिर पार्टीले कार्यक्रम निर्धारण गर्ने, प्रतिबद्धता व्यक्त गर्ने, जनताको बीचमा जनतालाई आशा जगाउने, तर सरकारले अथवा सरकारको नेतृत्व गरेका मन्त्रीहरूले त्यो पार्टी तर्फबाट पारित भएका कार्यक्रमहरूलाई, पार्टीका दस्तावेजहरूलाई व्यवस्था गरेर अगाडि बढ्न थाले भने त्यसले पार्टीमा फुट पैदा गराउने बलियो सम्भावना हुन जान्छ। त्यसकारण यो पार्टीलाई फुट पैदा गराउनको निम्ति चलखेलहरू जति भएका छन् ती सबै चलखेलहरूलाई निराश बनाउँदै अगाडि बढ्नुपर्छ। रवि र बालेन फुट्लान्, फुट्दै फुट्दैनन्, न्यूनतम पनि 5 वर्षसम्म त फुट्दैनन्, किनभने यो 5 वर्षको म्यान्डेट जनताले दिएका छन्। यस्तो म्यान्डेट हो यो 5 वर्षको म्यान्डेट। यो अवधिभित्र देशले काँचुली फेरेको देखिनुपर्छ, जनताको जीवन स्तरमाथि उठेको देखिनुपर्छ। पुराना राजनीतिक दलका नेताहरूले थोपरेका जो विकृति, विसङ्गति र व्यथितिहरू छन् ती सबै अन्त्य हुनुपर्छ। बिचौलिया राजको अन्त्य हुनुपर्छ, भ्रष्टाचारलाई संरक्षण गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले अर्को वर्ष पेश गर्ने प्रतिवेदनमा नेपाल भ्रष्टाचार मुक्त देश भनेर लेख्न पाउने अवस्था रहनुपर्छ। त्यसै गरी सम्पत्ति शुद्धिकरण सम्बन्धमा हेर्ने FATF अन्तर्राष्ट्रिय निकायले अर्को पटक ग्रे लिस्टबाट नेपाल मुक्त भनेर लेख्न पाउने, बोल्न पाउने आधार तयार गर्नुपर्छ सरकारले। सरकारबाट हुने कामहरूले नै यी सन्देश दिनेहरू हुन्।
त्यो सँगसँगै नेपाली जनताका अपेक्षा छन्, किनभने नेपाली जनता लुटिएका छन्। हरेक क्षेत्रमा नेपाली जनता लुटिएका छन्। म्यानपावर कम्पनीहरूबाट लुटिएका छन्, शैक्षिक माफियाहरूबाट लुटिएका छन्, स्वास्थ्य क्षेत्रका माफियाहरूबाट लुटिएका छन्, अरू विभिन्न निकायहरूमा जनता नलुटिएको ठाउँ कतै पनि छैन। यी लुटिएका जनतालाई लुटिनबाट उन्मुक्ति दिलाउनु पर्छ। यो सरकारको जिम्मेवारी हो। पार्टीले प्रतिबद्धता व्यक्त गरेर मात्र हुँदैन, पार्टीले प्रतिबद्धता व्यक्त गर्दै गर्छ, पार्टीले आफ्नो कार्यक्रम बनाउँदै जान्छ, सरकारले यस्ता खालका कार्यक्रमहरूलाई सम्बोधन गर्दै अगाडि बढ्दै जाने हो भने एकातिर सरकारको लोकप्रियता बढ्दै जाने, सँगसँगै पार्टीको लोकप्रियता पनि चुलिँदै जाने, पार्टीको सङ्गठन विस्तार हुँदै पनि जाने हुन्छ। त्यसले गर्दा पार्टी पङ्क्तिबाट यो आवश्यकता हो। पुराना राजनीतिक पार्टीका नेताहरूलाई, कार्यकर्ताहरूलाई सन्देश दिन सक्नु पर्यो, गजब गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले। यस्तो गर्न सकेको भए हामी पो किन जनताबाट तिरस्कृत हुन्थ्यौँ र भन्ने आत्मविश्लेषण गर्ने अवस्थामा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू सबै पुगुन् र नयाँ बुरुक बुरुक उफ्रिने संसदमा जो श्रम संस्कृति पार्टीका सांसदहरू हुनुहुन्छ उहाँहरूले पनि लौ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले त के गर्दैछ है, राम्रो काम गरे बेलामा त यसलाई हामीले समर्थन गर्नुपर्छ भन्ने चेतना पनि पलाउन जाओस्। यो अपेक्षा गरौँ। सबै राजनीतिक पार्टीहरूको तर्फबाट गर्नुपर्ने काम के हो यो सरकारले, त्यो गर्नुपर्ने काम सार्वजनिक गर्नुहोस्। आफ्नो पार्टीहरूको तर्फबाट सरकारले गर्नुपर्ने काम के हो त्यो सार्वजनिक गर्नुहोस्। यदि नराम्रा काम गरेको छ भने यी यी कामहरू यसरी गर्न हुँदैन थियो भनेर खबरदारी गर्नुहोस्, जसले साँच्ची नै सरकारलाई मार्ग प्रशस्त गर्छ र अझ नयाँ नयाँ कार्यक्रमहरू लिएर अगाडि बढ्न पनि सहजता प्रदान गर्छ। आगे सबै नेताहरूलाई चेतना भया। हस्, नमस्कार, म निमकान्त।